सूर्य उदय हुँदैछ यहाँ। अब हेर्नुहोस् है कति मिनटमा निस्किरहेको छ, ल कति सेकेन्डमा।
के
त्यता आमालाई पनि
जाँड त कहाँ होला भएको छ हाम्रो।
खानेर पकाइराखौँ।
यो चाहिँ अब हामी सबैले पकाएर खान मिल्छ यो चाहिँ सबैले। ल अघि सानो भाँडा भएर फेरि हामीले चेन्ज गरेको छौँ। यो भाँडा चाहिँ अहिले यसरी पाक्दैछ अहिले। खाँदैछौँ। खाऊ न, के छानेको हौ घन्टी, मासु त यसरी खान त कौँ। शिवा सिमुना अनि नमस्ते यहाँहरू सम्पूर्णलाई। फेरि पनि आज म अर्को भिडियो लिएर आएको छु। आज चाहिँ हामी मेरो ससुराली घरमा आएको छौँ। अनि आजको हाम्रो कार्यक्रम चाहिँ हिजो अस्ति बहिनीको बिहे गरेको बेहुलीको पुर्बे पूजा गरिदिनु पर्नेछ माइतीमा, हाम्रो उसको माइत भनेको मेरो घरमा। अनि धामी के अरे डक्टरको औषधिहरू कति खाँदा पनि ठिक नभएपछि अब शङ्का गरेर अब धामी देखाउँदा पनि अब पुर्बे माइतपट्टिको पुर्बे भन्छ अरे, त्यो भएकोले गर्दाखेरि अनि अब त्यो पुर्बे पूजा गर्नुपर्ने छ। अनि पुर्बे पूजामा चाहिँ हाम्रो सुँगुर काटेर गर्नुपर्ने हुन्छ हाम्रो राईहरूको संस्कार अनुसार। अब यो पुर्बे पनि फेरि भित्री घरभित्रको र बाहिरको भन्ने हुन्छ। अनि हाम्रो चाहिँ घरभित्र नै हुन्छ, घरभित्रकै पुर्बे हो। त्यसैले गर्दाखेरि अब धामी खास धामीले गर्नु पर्दैन, हाम्रो पुर्खा जसले गरे पनि हुन्छ। भनेपछि मेरो बाउले गर्ने हो, गरिदिने हो। अनि अब हामी मेरो सालीले तातो पानी ल्याइदिएको हुनाले यो तातो पानी खाँदैछौँ। अनि यो तातो पानी खाएर चाहिँ हामी तल झर्नेछौँ। अनि अर्को कुरा चाहिँ मेरो काकाको छोरीको पनि फेरि भोलि बिहे छ। बिहे नै भन्दा पनि बिहे नै हो भनौँ न, अब सानो भए पनि बिहे नै हो। अब के अरे हाम्रो राईहरूको चाहिँ अब बागदन्त भन्छ, त्यो बोलेको थिएन। अनि बहिनीको अनि आज भोलि बागदन्त बोलिदिने हो। अनि त्यसको लागि पनि हामी तयारी गर्नुपर्नेछ। तल गएर सुँगुर काट्ने अनि डेरा सेरा बनाउने, सामानहरू जुटाउने, त्यो छ आजको हाम्रो कार्यक्रम चाहिँ। अनि अरू त के छ र होइन, छैन होइन। अब
त्यही हो।
बाँकी तल नै गएर म देखाउने छु है त। ल अहिले चाहिँ बिहानको 7 बजेको छ। मेरो गाउँ देखाउनु मन लाग्यो तपाईँहरूलाई। यो चाहिँ मेरो ससुराली घर हो, यहीँ हामी सुतेको आज। तल घरमा धेरै पाहुना भएकोले गर्दाखेरि हामी ससुरालीमा आएर सुत्यौँ। अनि हामी तल झर्दैछौँ अहिले, तल गएर पूजा गर्नुपर्ने छ। यस्तो छ हाम्रो गाउँ चाहिँ। ए यो खालिङ मेरो ससुराली चाहिँ खालिङ राईहरू। यो सामुदायिक भवन बन्दैछ खालिङ राईहरूको। के अरे यो चाहिँ सामूहिक चुल्हा होला सायद, चुल्हा घर होला, यो बन्दैछ भर्खर। अनि यस्तो छ। अनि यहाँ तल चाहिँ अब यहाँ चाहिँ मेरो
गोर्खालाई सबभन्दा थाहा कान्छा घर ठुलो देखिन्थ्यो, आज थाहा कान्छा घर भित्र पो छ
यो तल हरियो जस्ता भएको चाहिँ मेरो घर हो। यो तलको अनि यो परतिर देखिने ठुलो चाहिँ हाम्रो हेल्थ पोस्ट हो। तर हेल्थ पोस्टलाई चाहिँ अहिले माथि हस्पिटलसँगै गाडिदिएको छ, यस्तो छ होइन। अनि यहाँबाट देखिने भ्यूहरू चाहिँ यस्तो छ। अहिले बिहानै भएकोले खासै क्लियर देखिएको छैन, मौसम पनि त्यस्तै छ अहिलेलाई। यस्तो छ है गाइजहरू, हेर्दै गर्नु होला। फेरि पनि म तल सम्पूर्ण कार्यक्रमहरू आजको देखाउने नै छु।
अहिले सनराइज हुँदैछ यहाँ, यस्तो छ है। ल हेर्नुहोस् है, ल यति सुन्दर यहाँबाट देखिएको छ बिहानको दृश्य। हामी त अन्त ठाउँ जानै पर्दैन नि होइन बुढी? ल यति सुन्दर सनराइज हुँदैछ यहाँबाट। ल सूर्य उदय हुँदैछ यहाँ। हेर्नुहोस् है कति मिनटमा निस्किसक्छ छ, ल कति सेकेन्डमा, कस्तो ठिक टाइममा आइएछ है।
अझै अलिकति ढिलो भएछ, एक सेकेन्ड। भर्खर निस्किँदै गर्दा आउनुपर्ने, अलिक निस्कियो।
निस्किन्छ, ठिकै छ, यति छ।
7 सेकेन्ड भएको।
49, 50 भइसक्यो त, 1 मिनट लाग्दैन समय।
ए।
यति सुन्दर, वाह यस्तो सुन्दर यहाँ। ल निस्क्यो ल, 1 मिनट 17 सेकेन्ड 18 सेकेन्ड भइसक्यो, 19 सेकेन्ड भइसक्यो।
कहाँ कहाँ जान्छ नि घाम झुल्कियो। ए हाम्रो त यहीँबाट देखिरहेको रहेछ त।
अर्को ठाउँबाट देखिने अब के हो यहाँबाट। हाम्रो अहिले बिहानको 7 बजिसकेको छ नि त,
जताबाट देखिने भए घाम त एउटै होला त।
एउटै
त्यहाँ पो ट्याम्के जान्छ होइन घाम हेर्नुलाई, के का ट्याम्के जानु पर्यो, यी हाम्रो त्यहीँ देखिँदो रहेछ त।
वाउ त दामी देखियो। 2 मिनट यस्तो देखियो ल,
एक सेकेन्ड ढिलो भयो कि।
2 मिनट 17-18 सेकेन्डमा यति माथि आयो ल।
लु भयो।
ल ल ल यस्तो छ है साथीहरूलाई कस्तो लाग्छ हेर्नुहोस् है ल।
हाम्रो गाउँ पनि सुन्दर छ।
के ल अब यो रोडहरू पिच हुनु बाँकी छ, यो रोडहरू पिच भएपछि अति सुन्दर हुन्छ हाम्रो। ल ल 2 मिनट 49 50 सेकेन्डमा यति भयो ल। ल ल हाम्रो आमा बाउको ज्ञान हराइसक्यो अरे भन्दैछन् है यहाँ।
मेरो पनि हराइसक्यो, तालामा पस्नु पनि देख्दैन, सक्दैन होला, कसरी हुन्छ नि, पसेकै छैन तालामा।
हाम्रो यहाँ पूर्वे पूजाको लागि चाहिँ सामानहरू यहाँ तयार हुँदैछ।
पूर्वे कोठा यहाँ हुनु गयो। हे बाउला आमा हुनु है मान्छे।
हाम्रो फोपो, हाम्रो काका भनौँ न, फोपो भनेको चाहिँ हाम्रो भाषामा काका हो, उहाँले तयार गर्दै हुनुहुन्छ सबै सामानहरू यहाँ।
ए के भयो भनेको, तिनवटा खोर्सानी भनेको, जा जा तल टिपी लिएले, एउटा मात्रै दिएँ मैले, खोर्सानीको झुरी दुईटाले।
यस्तो छ यहाँ केही सामानहरू यस्तै तयार गर्नुपर्छ। हाम्रो आमाले कान नसुन्ने, उता बाउको ज्ञान हराउने, यस्तै छ। यस्तो छ है।
झुली भन न।
हाम्रो फोपोहरू यहाँ आउनु भएको छ पूजाको लागि तयार।
के को बारेमा चस्मा लिएर आँखै देख्दिनँ कि म त, त्यसो चस्मा बिर्सेछु।
एउटा कपी पो चाहियो। सानो एउटा कपी कहाँ छ नि?
पूजा गर्दा के के चाहिन्छ चाहिँ यो उहिलेको। अब के भन्नु दाइ, अब सुखमायाको उपचारको लागि गमे चुमे भन्नु पऱ्यो नि होइन। अब सोरमी सारिमी सोरमी लागेको भएर कुराकानी गर्नु पऱ्यो नि त, यसो नभन् भाषा नजाने भने बुढो मान्छे एक छ र हारेछ के अब पूर्वी यता पो छ भन्छ कहाँ, यो तगडै दुखिन्छ।
यसरी सबै तयार गर्नुपर्ने हुन्छ हाम्रो। अनि सुँगुर पाठा अनि भाले, दुईटा भाले चाहिँदो रहेछ हाम्रो।
दुईवटा भाले, सुँगुर पाठा,
हजुर
अनि पूर्वे गर्दाखेरि भित्र पूर्वे गर्दाखेरि अर्खौले ठोकारे, कमिनी भन्छ, त्यो गर्दाखेरि त्यसलाई चाडा कुखुरा चाहिन्छ, त्यसरी गर्नुपर्छ। बुढो मान्छेले बिर्सिसके छ यहाँ।
त्यसलाई पनि त चाहिन्छ नि।
ल यहाँ हाम्रो यस्तो हुन्छ है। यहाँ ल
यसलाई पनि चाहिन्छ को जोडी।
ए साइला, साइला हौ,
अर्खौले ठोकारे देउताहरूको नाम पनि यस्तो हुन्छ होइन।
यहाँ आऊ त, यहाँ आऊ साइला,
अर्खौले ठोकारेको लागि यहाँ दुईटा चाहिँदो छ। यहाँ त्यो पल्लो चाहिँ के के गरे, त्यो चाहिँ फुपू, त्यो चाहिँ के को लागि?
यहाँ आउन, यहाँ। यो अर्कोले ठोकाएर यो जोडी एउटा चाहिन्छ, अनि त्यहाँ चाहिँ एउटा कम्युनिकै एउटा ऊ चाहिँदैन,
कम्युनिकै त्यही उ त्यही म त अर्खौले ठोकारे त्यति मात्रै भयो।
अनि
अर्कोले ठोकाएर यो जोडी चाहियो, अनि यो कम्युनिटी त्यो उसलाई चाहिँदैन, एउटा कम्युनिकै एउटा उको के पो भन्छ
के अर्को चाहिँ?
होइन, कम्युनिटीलाई एउटै मात्रै हो नि।
कम्युनिटी एउटा त्यो उसलाई।
होइन, दानी बाबुलाई सोधौँ न।
अर्को
ल यहाँ थान थापिसकिएको छ। त्यसो हाम्रो यहाँ पूजाको लागि सामग्रीहरू र थान थापिएको छ यसरी। यो कुखुराले चाहिँ गर्नुपर्ने हुन्छ। ल अब हाम्रो
म सक्दिनँ नै,
पूजा सुरु हुन लागेको छ।
पूर्वे त गर्नुपर्छ है बुढोले।
भरे म सक्दिनँ।
तालामा पसेकै छैन, कति भयो।
यो बसाउनु कि
यो पर्दैन, बुढो भाइलाई पर्छ, त्यो पर्दैन।
यो कुखुराले चाहिँ बाहिर गर्नुपर्ने रहेछ पूजा।
तर बोलिहाल्यो कि बाँसको त भर बोल्नु।
अनि भरे फेरि तालामा पुर्बे पूजाको थानमा चाहिँ माथि गरिन्छ भरे, यता सकाएर
यो बाहिर पूजामा चाहिँ गरिँदैन, भित्र पूजा चाहिँ हाम्रो टोलमा चाहिँ गर्छ क्या, भित्र गर्छ जसले पनि। यो त पनि हो नि त, गोठमा पनि।
पूजा सुरु हुन लागेको छ है।
परमेश्वर ठोकारे हो परमेश्वर, तिमी ठोकारे हो परमेश्वर, ती बानिया ठोकारे परमेश्वरी, ती बानिया ठोकारे हो परमेश्वर। जसै गरी तिमी राख बाङ्गो भयो भने घुम्दै तिमी ठेका बेदले घुम्दै गर्दाखेरि परमेश्वरी रक्षा गरी छिमा तिमीलाई नौसिंगे भाले नौसिंगे पुतली नौसिंगे भालेले गरेको परमेश्वर तिमीले जोडले तिमी ठोकारे हो परमेश्वर। रक्षा गरी छिमा घर गोठ छाया शीतल गर्ने सबै छाया शीतल गरिदिने परमेश्वर। परमेश्वर तिमी ठोकारे हो परमेश्वर। घुम ढिङ्गामा ठोका बेदे घुम ठोकारे परमेश्वरी। भुइँपामा तिम्रो मृत्यु भएर चाहिँ तिम्रो भोग दियो है परमेश्वर। ठोकारे हो
त्यो तपाईँको घर फर्की छैन यहाँ
परमेश्वर, तिमी ठोकारे हो परमेश्वर।
यो जोडी नै हो र यसलाई भाले भाले।
जोडियो जोडी भाले भाले परमेश्वर तिमी ठोकारे हो परमेश्वर। रक्षा गर्दै सीमा गर्ने परमेश्वर तिमी ठोकारे हो परमेश्वर। खै गर्छ त कता हौ परमेश्वर तिमी ठोकारे हो परमेश्वर। तिमीले बाँधा भेटी रेखी गरेर गरेको छु परमेश्वर। परमेश्वर धुप बाती शतमी पल्यु गरेको छु झोली तुम्मी गरेको छु परमेश्वर। रक्षा गर्दै छिमा गरेको परमेश्वर तिमीलाई बाँधा भेटीदेखि बत्ती बाली गरेर सेवा गर्दै परमेश्वर चोतै पल्यु गरेको छु परमेश्वर। रक्षा गर्दै सेवा गरेर साया शीतल गरेर परमेश्वर। रक्षा गर्दै रक्षा गर्दै सेवा गरेपछि छाया लाग्यो दोष लाग्यो छोडिदिनु है परमेश्वर।
ल ल ल ल कि बसेको बसेको भए हुन्थ्यो नि हौ।
तिमीले ठोकारे हो परमेश्वर। रक्षा गर्दै सीमा गरिदिनु परमेश्वर। तिमी बानिया ठोकारे हो परमेश्वर। तिम्रो भुइँपामा तिम्रो भोग खाने भयो तिमी तिमी ठोकारे हो परमेश्वर। परमेश्वर तिमी ठोकारे तिमी जोडी भाले सेवा गर्ने परमेश्वर। रक्षा गर्दै
ल ल ल, पर्छ पर्छ पर्छ
ल पर्छियो पर्छियो।
तिमी रक्षा गर्दै राखा बाङ घुमेर तिमी गाउँ गाउँ घुमेर तिम्रो घुमेर भुइँपा ठाउँमा तिम्रो परमेश्वर सेवा भोग्छ तिम्रो भुइँपा तिम्रो भोग दिएको छ परमेश्वर। तिम्रो झोली तुम्मी गरिकन परमेश्वरले दिएको छ भने बाँधा भेटी दियो धुप बाती गरे परमेश्वर सतबी पलिबिटी गर्नु खोर्सानी दिएको छ परमेश्वर। सेवा गर्दै तिम्रो सेवा गर्दै सेवा तिमीमा गर्दैन परमेश्वर। तिमी ठोकाएर परमेश्वर नौसिंगे भयो भने तिमीले जोडी भाले गरेपछि तिम्रो सेवा गरे त्यो शीतल गर्ने परमेश्वर तिमीले सेवा गर्ने परमेश्वर। अर्को लहरी हो परमेश्वर तिमी चाहिँ क्षमा गर्ने परमेश्वर परमेश्वर तिमी ठोकारे परमेश्वर क्षमा गर्ने परमेश्वर तिम्रो छाया लाग्यो दोख लाग्यो छोडिदियो भने परमेश्वर सबै गर उसलाई छाया गर्ने शीतल गर्ने परमेश्वर सबै परमेश्वर ल राख्दैन यहाँ। चाम्लाङ्गिनी बायाङ हो परमेश्वर रक्षा गर्ने क्षमा गर्ने परमेश्वर तिमीलाई परमेश्वर भाँडा भेटी भनेर चाहिँ तिमीलाई धुप बाती गरेको छु परमेश्वर तिमीलाई नुन खोर्सानी परमेश्वर सटौरी पल्लो गरिदिएको छु परमेश्वर रक्षा गर्ने तिमीले अर्को चाम्लाङ्गिनी बायाङ्गिनी हो तिमी पैती पहाड डुली खाने परमेश्वर घुमी खाने परमेश्वर चाम्लाङ्गिनी बायाङ्गिनी हो परमेश्वर रक्षा गर्ने क्षमा गर्ने परमेश्वर तिमीले चाम्लाङ्गिनी बायाङ्गिनी रक्षा गर्ने क्षमा गर्ने परमेश्वर छाया गर्ने शीतल गर्ने परमेश्वर तिम्रो छाया लाग्यो दोख लाग्यो छोडिदियो भने रक्षा गर्ने छाया लाग्यो दोख लाग्यो छोडिदियो है परमेश्वर। अर्कोले चाम्लाङ्गिनी बायाङ्गिनी हो परमेश्वर रक्षा गर्ने रक्षा गर्ने तिमी पेटी पहाड घुमी खाने पऱ्यो डुली खाने परमेश्वर चाम्लाङ्गिनी बायाङ्गिनी पऱ्यो रक्षा गर्ने क्षमा गर्ने तिमीलाई भाँडा भेटी गरिकन तिमीलाई धुप गरिकन दिएको छु परमेश्वर सटौरी पलौरी नुन खोर्सानी गरिदिएको छु तिम्रो छाया लाग्यो दोख लाग्यो परमेश्वर छाडिदिनु है परमेश्वर तिमी चाम्लाङ्गिनी बायाङ्गिनी तिमीले पैती पहाड डुली खाने पऱ्यो चाम्लाङ्गिनी पैतीमा डुली चाम्लाङ्गिनी बायाङ्गिनी परमेश्वर छेगति क्षमा गरे परमेश्वर छेगति क्षमा गरे परमेश्वर तिमीलाई छेगति क्षमा गरे तिमी चाम्लाङ्गिनी बायाङ्गिनी हो परमेश्वर छेगति तिमी पैती पहाड डुली खाने परमेश्वर तिमी छाया लाग्यो दोख लाग्यो छोडिदिनु है परमेश्वर छेगति क्षमा गर्ने छाया शीतल गर्न परमेश्वर तिमीलाई चोखो मुखले परमेश्वर भोग दिएको छु परमेश्वर छाया गर्ने शीतल गर्ने परमेश्वर छेगति क्षमा गर्ने परमेश्वर तिमीले परमेश्वरले भयो त्यो कम्युनिटी थाहा भएको तिमी रक्षेगति तिमी ल लागो ल रक्षेगति तिमी कमिनी हो परमेश्वर तिमी रक्षेगति क्षमा गर्ने कमिनी हो तिमी मित मिति हो परमेश्वर रक्षेगति क्षमा तिमी कमिनी हो
के चाहिँ लाउनु अरे अहिले के छिनमा मलाई केहीले नपिराउनु होस् है। लु यहाँ अब के के भन्नुपर्छ खोपो साह्रै मलाई यहाँ पिराएर
कमिनी हो परमेश्वर रक्षे तिमी मित मिति हो परमेश्वर तिमी लोहारको चेली हो परमेश्वर तिमी रक्षेगति
बिरामी चाहिँ यता है, हाम्रो बिरामी मान्छे चाहिँ
बिरामी यहाँ।
परमेश्वर तिमी कमिनी लोहारको चेली हो परमेश्वरी रक्षेगति क्षमा गरे रक्षेगति क्षमा गरे परमेश्वर
अब पनि पिरायो भने देउता हुँदैन।
अनि देउता हुँदैन अबदेखि पिरायो भने म देउतै
तिमी रक्षेगति क्षमा गरे
पिरायो भने
मान्दिनँ, अहिलेसम्म मानेकै हो।
तिमी कमिनी हो परमेश्वर तिमी त्यो लोहारको चेली तिमी मित मिति हुने परमेश्वर रक्षेगति क्षमा तिमी परमेश्वरी रक्षेगति परमेश्वरी रक्षेगति क्षमा गरे तिमी कमिनी हो कमिनी हो परमेश्वर तिमी मित मिति हुने परमेश्वर तिमी रक्षेगति क्षमा गरे परमेश्वर रक्षेगति परमेश्वर क्षमा गरिदिनु परमेश्वर तिमी
अस्ति पनि भेटी चढाइदेऊ है आमा हो, भेटी चढाइदेऊ है भन्दा भन्दा होइन धामी देखायो, खाली ऊ देखाउँछ कुलपित्र माइतको पूर्वे एक्लै भन्छ, खालि एक्लै, खालि पूर्वे।
परमेश्वर तिमी मित मिति परमेश्वर कमिनी हो परमेश्वर तिमी र चाहिँ तिमी लोहारको चेली हो परमेश्वर तिमी गोलखाडीमा परेको परमेश्वर रक्षा गरी तिमी
डक्टर देखायो, अपरेसन गर, धामी देखायो पूर्वे। अनि के गर्नु,
अपरेसन चाहिँ के को?
परमेश्वर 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 रक्षा तिमी कमिनी हो परमेश्वर रक्षा तिमी लोहारको चेली हो तिमी गोलखाडीमा परेको मरेको परमेश्वर ल ल भयो अब
यहाँ मेरो अलिकति हड्डी खिएको छ र नसा च्यातिएको छ नि त, अनि औषधि जति खाँदा पनि नहुने।
ल यहाँको पूजा
आइए
यस्तै हो।
सकियो।
उसलाई लगातार छोरी झोली टुप्पीमा यो झोली टुप्पी बोकेर हिँड्ने अरे के
यहाँ
यहाँ
छेका बेच्दै यो चाहिँ ल यहाँ लगा पुगेको चाहिँ राम्रोसँग यहाँ त लु
यहाँ ल ल ठिक छ।
ल त पूर्वेको चाहिँ एकदम राम्रो। यो चाहिँ कता लाउनु पर्ने?
यहाँ लगा यो यहाँ लगा यो पनि सरकार लु लगाएको छ मरेछ भयो त छोरी अब त्यति हुन्छ निमिली खै ल
ऊ यहाँ बलिरहेछ।
कहिले गएको बिहान?
ल यो यहाँ लगा
ए
यहाँ लगा यहाँ एउटा पुगेको छैन यो कमिनी
गर्ने भने नि मामाले यता भान्जालाई पनि देखाउनु, भान्जामा आइरहेछ पूजा खानु भनेर।
यसमा लगाएको ल यसो मिलाइदियो खै अर्को
यता बस न, अब
लु त्यो है
बिर्स भयो।
यतापट्टि आऊ।
माथि लगाऊ लु छोडा है अब भयो छोड लु यहाँ लगाऊ
माछा ल्याऊ।
बन्दुक लिएर पुलिसलाई मागेर हिँड्नु न अहिले,
हजुर
अहिले हिँड्नु न।
कहाँ?
भन्नु न
जाऊ न जाऊ न दुईजना त छ।
यहाँ काम छ यत्रो अहिले।
हो तिमीले जोडेको
यो म बोल्छु, यो जोडी।
जसेकोमा त त्यहाँ बस्छ नि त
यिनीहरू नि यो मित पितिनेहरू के चाम्लिङ्गिनी र यो मित लागेर कमिनी अनि यो झुन्डिएर मऱ्यो मितिनी झुन्डिएर मरेपछि अनि यो पनि गोलखाडी गएर मरेको अरे कमिनी।
मानुसै। त्यहाँ जान पनि भ्याउँदैन, जाँदा अस्ति गएको बेसी त
कमिनी मितिनी झुन्डेर मरे पछाडि।
यो चाम्लिङ्गिनी यो र यो फुलमती यसको नाउँ यो फुलमती र यो झुन्डिएर मरेको यो झुन्डिएर मऱ्यो मितिनी मरेको यो गोलखाडी मरेको अरे भनेर गोलखाडीमा मरेको के फलानेर
के खाएर मरेको अरे?
गोल पोल्ने ठाउँमा।
गोल पोल्ने ठाउँमा मितिनी मरेर।
ल।
मितिनीको पनि त्यति माया हुँदो रहेछ क्या मान्छे।
ल, यस्तो रहेछ ल कहानी।
पहिलेदेखि गयो।
पहिलादेखि के हो?
होइन, कहानी चाहिँ यस्तो रहेछ है हाम्रो।
मितेरी छैन भन्छ नि त।
ए फाल्टो फाल्टै गर्नुहुन्छ यहाँ?
त्यो बाहिरको हो नि, बाहिर र भित्र हुन्छ नि त। बाहिरको अब त्यो सुँगुरले हुन्छ, बाहिरको बाहिरै काटिन्छ।
यहाँ हाम्रो भान्जालाई चाहिँ माछा ल्याउनु लगाएको, भान्जाले तलै झर भन्छ माछा खान।
बर्बाद भइरहेको मेरो।
होइन, झै गए पनि केही गर्नु
माछा
त्यही त गर्नै
अब हामी
माछा खोला छेउमा घर भएको हाम्रो भान्जा चाहिँ त्यही भएर माछा खुवाउ भनेको, भान्जाले तलै झर्नु भन्छ माछा खानलाई।
फाइदा त्यस्तै हो, परेको बेलामा सधैँ हुनु त हुँदैन, तर छिटो छिटो चाहिँ गर्नु पर्यो नि त।
ए नमस्ते नमस्ते।
हजुर। खोइ।
हर्क साम्पाङ जिताउनुहुन्छ है मामा।
एउटा त कालो कुखुरा हो क्या, कट कुखुरा पुरै कालो छ
अब यस्तो चाहिँ बाल्नु अरे हो कुखुरा।
यसै रहेछ कट।
अँ, त्यो चाहिँ रहेछ कट, मासु नै कालो हुन्छ नि त।
मिठो हुन्छ त त्यो त, अनि कडकनाथ भन्छ क्या त्यसलाई।
उयो चाहिँ के अरे, यो चाहिँ औषधि पनि हुन्छ अरे हो भनेको चाहिँ सुनेको।
अनि 25 25 एलले
कोठीको कसले बोल्यो?
मैले त्यहाँ औ त्यहाँ छ।
लगाइसक्यो।
पकुवा हुँदैछ यहाँ। यो पकुवा फेरि उता थानमा चढाउनु पर्ने हुन्छ।
पूजाको पकुवा त चढाउनु परिहाल्यो यो।
बुच्चे त्यो बेले गम्ता गर्थेन है।
ए धामी हुँदा मात्रै पूजा आजा।
त्यो पालोमा त पूजा गर्ने आएको।
र त अनि
धामी हुँदाखेरि पूजा आजा थुप्रो हुन्थ्यो पहिला।
होइन, अहिले पनि गर्दैछन् मान्छेले। नरे खाली अहिले नरे छ खाली हुँदैन पूजा।
हाम्रो त्यो छोडेछ फेरि।
झन् कार्तिकमा त अरू त धामी छैन हाम्रो त। माथि भिरकुरे छ, झुलेरै भएन।
यो धोइसक्नु भएको? यो अलिकति धोएर।
ल अब यहाँको पूजा चाहिँ सकियो, सकिने लास्ट हो।
दिएको छ परमेश्वर, पकुवा दिएको छ परमेश्वर, परमेश्वर तिमीलाई बिदाई छ परमेश्वर, सेवा गर्ने परमेश्वर, परमेश्वर जस्तो तिमीलाई उस्तो गरिदिनु परमेश्वर। के गर्ने तिमीलाई तिमी
कुखुरा काटेर खाएर गएछन् त। अब आउँदा कसरी आउने मार
तिमीलाई पकुवा दिएको छ परमेश्वर,
सरी आएको अरे बाटोमै ढुकिरहेको थियो।
सबै कुरो सिद्धान्त
त्यो होइन, मान्छे सन्चो भएर त
परमेश्वर खुसी मनले जानु तिम्रो परमेश्वर, खुसी मनले तिम्रो बस्ने ठाउँमा त जहाँ चाहिँ तिम्रो बसोबास त्यहाँ गएर बसोबास गर्नु
पनि मिलेको न धामी मान्छे त्यतिकै हाउ गरेको भएर सन्चो भएर बाटो बसिरहेको अरे। अब चाहिँ मार खाने भयो भनेर धागो फाता फाल्दा त उनीहरू त झन् के अरे राम्रो गरेर
यो त भयो।
लु सकियो है पूजा साथी हो।
कुखुरा काटेर
यहाँको चाहिँ पूजा सकियो भनेर भन्दै हुन्छ हाम्रो फुपूले।
ल त्यो राखेर सक्यो।
र त मेरो पनि त्यस्तै भइरहेछ र यहाँ
ल अब हाम्रो पकुवा सुरु के अरे तयार भइसकेको छ। यो पकुवा खाएर यहाँको चाहिँ कार्यक्रम सकिन्छ। अनि उता फेरि घरमा सुँगुरले गर्नुपर्ने
खेल्न सक्यो भने केही हुँदैन, काटिहाल्छ।
त्यो टाउको त छुट्टै राख, त्यो खाने मन पर्ने
जति रक्सी खाए पनि फरक पर्दैन।
छोराले।
कमिनीको धामीले पनि हुँदैन।
म चाहिँ भान्जा है।
धामीले त्यही खायो भयो नि त हो धामी।
दाइ।
बाबु त होइन, फुपू साइला पहिलेको धामी त।
भान्जो पनि आइपुगेको छ हाम्रो भान्जो पनि पूजामा।
टाउको त नखानु एकछिन, के खाने? खाइदिने होला। टाउको खाने ल। के खाने?
के खाने म त्यो खाने अलिक सारेर मात्रै खाने।
त्यो चाहिँ भयो। कमिनीको खानुभयो त्यो चाहिँ।
पूजा मात्रै मासु त्यही मिठो भएछ।
यो नै हो।
के साह्रो डरायो हौ घाँटे?
डढिहाल्यो त हौ।
साथीहरू त घाँटे पारा आउँदैन रहेछ साथीहरूलाई।
ल।
पारा आउनेले पोल्नु नि त।
खुवाउनु पनि छ होइन, म चाहिँ पखेटा खानु पऱ्यो।
अमिनी गरे
यो खुट्टाको
अमिनीको अरे कलिलो सल्लो।
कति वर्षमा खायो ओ दाजु?
खै योसँग जाँड खानु त
यसो पक्काको कति वर्षमा खायो?
पूजा
कसो
डढे डढे अर्को पनि।
जाँड उठे गरेर खाने ए फोहोर रहेछ।
सार मिठो हुन्छ क्या।
पुग्यो।
29,160 रुपियाँ।
राम्रै उठेछ त।
राम्रै
पकुवा खान
राईको
पकुवा
मैले फुल खाइदिनु पऱ्यो टाउको नखाइ।
पक्का खान आउनु है माइजू। कुखुराको त टाउकै ठिक लाग्छ।
घिउ आफ्नो कठुवामा त बोकेर कुद्छ नि त हिजोदेखिको।
एउटा मात्रै छ त, खोइ अर्को चाहिँ
के
त्यता आमालाई पनि
नि मेरो के
अलिकति
खाइन्छ।
खानु न,
खानु हुँदैन।
जाँड त कहाँ होला?
खजुरै छ त नि खाने र।
पखेटा खाउ न, म चाहिँ टाउको खान्छु।
यो खानु, यो डाँडो छैन।
ए ए मासु छ त त्यहाँ।
ल सक्यो अब।
जुत्ता सुँगुर लगाएर दिनु कि फाल्यो आँगा।
के
सुँगुरलाई।
सुँगुरले खान्छ? सुँगुरले खान्छ।
अब यहाँ हाम्रो मेन पुर्बे पूजा चाहिँ यहाँ हुन्छ।
यो
हाम्रो फपूले तयार गर्दै हुनुहुन्छ पूजाको लागि।
चाहिँ यो रुनु यहाँ राख्नुपर्छ फेरि। यो हाम्रो गाडीले हेर्नु पर्ने, हेर्दै गर्दैन। यो यता पनि लाउनुहुन्छ। यसमा चार्ज लाउनुपर्छ। यो कटक बुढोसको सिप सिकिएन, चाहिने चाहिँ बुढो अरू पनि कन्यासँग गाह्रो पऱ्यो क्या हामी। तर जेठ निलप्रसादले एकपल्ट कुरा गरेर
बोल्नै ढङ्गले हुँदैन के, तर
राईको भाषा
त्यो धेरै
त्यो भाषा चाहिँ यसो एक दुईवटा ल्याउँछ, अरू बोल्ने ढङ्ग भएको फेरि
एकवटा फेरि पानी आएको छैन है।
ल
चिन्ह आठवटा चिन्ह चाहिन्छ हामीलाई।
त्यसमा पनि लाउने होइन।
फेरि टोना आयो त
यो चिन्डोमा चाहिँ पुरै जाँड लाउनुपर्छ, चोखो जाँड
ए त्यहाँ पसेन, त्यहाँ पसेन।
यस्तो छ।
अहिले त्यो भयो, त्यो भयो बस्दैन। चार जम्मा आठवटा चिन्ह चाहिन्छ, आठ आठ नौवटा चाहिन्छ। नौवटा यो चाहिँ हो
1 2 3 4 5 6 7 8 9।
नौवटा।
सानो चाहिँ होला हौ त्यहाँ रोनी,
यो त रोनु भइगयो नि, यो भेटिहाल्नु चाम आउँ होइन पुग्दैन नि त।
उतो उतो अर्को सानो बनाउनु नि रोनी
अनि कुखुराको यसको यहाँ राख्नुपर्छ खुन,
सुँगुरको।
सुँगुरको तल लिनु जानुपर्छ, यसको यहाँ भोगिदिनुपर्छ र भरे लाउनुपर्छ पक्क। यो सुँगुरलाई लिनु जानुपर्छ।
हजुर हजुर
यो पूर्वे यो पूर्वे जम्मा चारवटा चिन्ह चाहियो।
हजुर
यो रहेछ पूर्वे, यो टापु अनि इन्दुई दुईजना चैँको इन्दुईको हेर्नुपर्छ।
हजुर हजुर
त्यति सुँगुरमा सुङ्दीमा सुङ्दीमा भनेर यसो त्यो नम्बरले चाहिँ म गर्छु।
सुन्दैमा। ए हजुर
हो त्यसो गरेर त्यहाँदेखि यता भालेले भोगिदियो, उता उसले गरिदियो। अनि पूर्वेलाई चाहिँ सुँगुर र कुखुरा,
हजुर
टापुलाई चाहिँ कुखुरा मात्रै भाले, त्यसरी गर्नुपर्छ।
यो
अनि यहाँ भालेको फाया झार्यो, अनि यहाँ एउटा भाले फाया झार्यो, अनि भरे पक्क चढाएपछि त्यहाँ लाउनुपर्छ।
हजुर
हो दहमा चाहिँ यो कोठालाई दह भन्छ।
ए हजुर, हाम्रो फोपोले चाहिँ यो पुर्बे पूजा कसरी गरिन्छ अनि यसको के हो भन्ने कुरा चाहिँ यसरी बताउनु भयो हाम्रो फोपोले चाहिँ। ल यस्तो छ ल।
यति नै होला है साथी।
पर्छेन हौ होला।
पर्छ।
पर्सिन्छ एकछिन।
मन्टो त टाउको त हल्लाउनु।
पर्सिन्छ।
कानमा खरौँ न, कानमा, कानभित्र।
अनेको कानमा पनि।
बाख्रा मासु छोड्नेले गर्नु।
होइन हौ, यस्तो यस्तो उमा हालिदिनु न कानभित्र हो त्यसरी।
ए भएन।
टक्कै हल्लाइरहँदैन त।
ए
कानमा लाउँदा पर्छ नि पऱ्यो त।
यो
सिन्दुर लाउँछ, भर्नु पर्छ।
कामै पसेन।
कस्तो त
ल हुन्छ है भन्नु।
अचम्म पो लाग्यो।
हो त।
हो पर्ले बल्ल पर्छ ल। पर्छ है परमेश्वरी ल।
ngमे चुमी सामेर सोबेर माधु किरा भाइर भन्छ, किरा भन्छ होइन दाइ? किराको सोबेर परमेश्वरी।
छुलगालमा मान्छे।
छुलगाल मामा सिनो परमेश्वरी टापु परमेश्वरी तिमी निवार निवार परमेश्वरी।
भनेको छु नि मैले।
60 केजी?
अँ।
कुन सुँगुर हौ?
त्यो रातो सुँगुर।
101 किलो भयो।
होइन।
90, त्यो बिहेमा काटेको त 90देखि 95 केजी हुन्छ भने मैले। यहीँ नै छन् सुन्ने मान्छेहरू पनि।
भान्जाले त 60 किलो भनेर गएको भने।
त्यो सुँगुरलाई दिने भनेको व्यापारीले दिने भनेको 35देखि 38 हजार दिने हो क्या दाम, त्यति हो दिने भनेको व्यापारी।
होइन, त्यो सुँगुरलाई
38,000 त ठिकै हो त्यति।
35देखि 38 हजार लाउने हो क्या। मैले त्यहाँ अरू थुप्रोले पनि सुने आज 90देखि 95 किलो छ। अब खुट्टा सुट्टा बाङ्गरै जोख्यो भने त 100 केजी नै होला, मैले भनिदिएको हो त त्यतिखेर।
तर मासु मात्रै भएको हो 101
त्यो चाहिँ होला।
त्यो चाहिँ
अब हामी व्यापारीले हिसाब गर्ने भनेको तपाईँको मासुको मात्रै हिसाब गर्ने हो नि त।
अन्जको सुँगुरलाई डल्लामा चाहिँ 70-75 भन्दा मल थिएन।
कति? मैले
ल हाम्रो अब यो तयार भइसकेको छ।
तयार भइसक्यो।
बेसार चाहिँ नहालेको?
पर्दैन, भरे पकाउन लाउनुपर्छ।
यत्रो दुनियाँको झिनझिन हेरियो, आफूले पनि गरियो, यस्तो नभएको भने सिन्दुर लाउँछ त बर्न पर्छ।
आङै खोजेर पानी हालेको छैन। अनि हामीले देउता पनि देउतै हो कि साँच्चै यसो हामीले त्यो देउताको कथाहरू त्यति जानेछौँ त अहिले बरु युवाहरूले कथाहरू देउताको जाने यो कहाँबाट के भयो?
दुनियाँ आफूले पनि गरियो, अरूको पनि कति पूजा गर्यो, कति देख्यो, यस्तो चाहिँ नभयो क्या।
बिर्सेर सिन्दुर हाल्दैन बरु आङै खोज्यो।
पहिले सिन्दुर हाल, त्यहाँ चाहिँ पानी हाल, त्यहाँ
ल अब हाम्रो यहाँ अन्तिम हो पुर्बे पूजाको, यहाँ पक्का चढाउनु पर्छ।
परमेश्वरी।
खुट्टा पनि गलिजान्छ, म त ड्याम्मै पो बस्छु, खुट्टा गलेर हुँदै हुँदैन।
यत्रो पो चाहिन्छ चिन्नु त।
ngमे चुमी सोचेर ngमे चुमी भन्नुपर्छ होइन? ngमे चुमीकै
अनि
परमेश्वरी।
खेतो।
परमेश्वरी ngमे चुमी परमेश्वरी परमेश्वरी।
मकै यसै राख्नुमा के जुत्ता पार्नुमा के जुत्ता पार फेरि थाक्ला।
यो चाहिँ पूर्वेला मात्रै दिनुपर्छ।
मेरो त धेरै छ।
ए तिम्रो चोर चोर गर्छौ है?
बिउ राखेको त्यति।
चोर चोर गर्छौ है? चोर चोर गर्छौ है एक राखेर।
शीतल गर्नु पर्छ।
यत्रै मकै छ र त किन्छु त अनि।
पैसा भयो किन्न भयो त के
नगरेपछि किन्नु परेन। बाह्र पाती त बुहारीले किनिदिइसक्यो।
सोबरी सामीले परमेश्वरी नमेची परमेश्वरी
18 पात किनिसक्यौ?
किनिसकेको तिम्रोबाट पशुपति, पशुपति माग्दैछु, ल्याउँछु म त।
काया शीतल गरिदिनु परमेश्वरी। ओम राजा होम चार गुण बल बुद्धि चारो गुण
अब त
सुँगुर पाठालाई खुवाउनु पर्यो नि यसो अलिअलि दाउनी।
ल
कोठातिर लगाइदिनुहोस् है।
अब यो यसो गर्नुपर्छ। यो त भयो होइन,
यो त भयो ल,
गरे पो हुन्छ त, नगरेपछि के हुन्छ?
भयो यता।
भयो।
यो कुखुराको टाउको निकाल्नुपर्छ, निकाल्नुपर्छ, यो त निकाल्नुपर्छ।
यो कोठा छुट्टै बार्नु पर्ने थियो, अरूले छुनु हुँदैन भर्सक।
परमेश्वरी परमेश्वरी तिमी राजा हो परमेश्वरी तिमी चारो रक्षा गरी सेवा गर्ने परमेश्वरी परमेश्वरी तिमी तापु परमेश्वरी तिमी रामी परमेश्वरी तिमी
ए कोठैमा भन्दैन, अब ठुलो दिने हो।
ठुलो ठुलो बनायो त ल
हुन्छ, यसो नछोए पनि हुन्छ। त्यो त राखिदिनु।
परमेश्वरी माछी परमेश्वरी
ल पूजाको कार्यक्रम सकियो।
लु ल, अब यता सबै छाड्नु।
अब यो
मम्मी परमेश्वरी। ल यो खानु अब, यो यही खानुपर्छ त मलाई पनि,
यहीँ खानु पर्ने।
ल यो
त्यो चाहिँ खानु मिलेन।
मलाई त अलिक कमला कमला ल्याउनु चाम्रा
अब यो
तिमी हड्डी हड्डी खाऊ।
ल
दाँत हुने मान्छे, दाँत
यो
तिम्रो पैसासँग दाँत बलियो छ।
दाँत लगाएर आएको
यो पुर्बे पूजालाई चढाएको
हाम्रो चाहिँ अब
खाने न।
यो के अरे ऊ चाहिँ पकुवा चाहिँ
ल
ल
हामी बाख्राको मासु खानु हुनेले चाहिँ खानु हुँदैन अरे। अनि हाम्रो बाख्राको मासु नखाने हाम्रो फुपू दुईजना अनि हाम्रो आमा, हाम्रो दाइ हुनुहुन्छ, हाम्रो नक्छो पनि हुनुहुन्छ उहाँ
बाख्राको मासु खानेले त भएन नि, अब हामी मात्रै खानु
मन नक्छो त ताइमी चेन्पु
तायमो चेम्पू। अनि उहाँहरूले चाहिँ खानुहुन्छ यो पकुवा चाहिँ। यो चाहिँ तल झार्नु हुँदैन र यो चाहिँ यहीँ खाइसक्नुपर्छ अरे, त्यही भएर उहाँहरूले खाँदै हुनुहुन्छ।
बाउ चाहिँ नखा,
हुन्छ ल
नखाने अरे, नखाने अरे।
अब नसक्यो नखाने, हामी खाने त पूर्वेको हो, पूर्वे
ल हजुर
ल
ल सबै छ।
हाम्रो पूर्वे लाग्दा त चर्को पो छ त मान्छेलाई त यहाँ
थाहा छ मलाई, हामीलाई।
कसैलाई आँखा दुख्ने, कसैलाई त्यो।
ल। अब हाम्रो यहाँ सुँगुरको मासुको यो पकुवा चाहिँ यस्तो हुँदै भएको छ हाम्रो।
यसले त मम्मी उ गर्छु उल्लु पर्छ भन्दै थियो, मैले होला कि धुलो के हो।
यो चाहिँ अब हामी सबैले पकाएर खान मिल्छ यो चाहिँ सबैले। ल अघि सानो भाँडा भएर फेरि हामीले चेन्ज गरेको छौँ। यो भाँडा चाहिँ अहिले यसरी पाक्दैछ अहिले।
लाम्टा एक पिस लाम्टा पोलेको हामी त लाम्टा
यस्तो छ हाम्रो प्रसाद भनौँ न पूजाको पाक्दैछ अहिले। ल हाम्रो प्रसाद पनि पोलेर पनि पाकेछ।
डढेको चाहिँ सबै मासु काट्यो।
अर्को भाँडा चेन्ज गरेको नि ए त्यो खानु।
डढेकै। कराईमा गरेको अहिले त भाँडामा। ए त्यही त भनेको त, काँचो होइन, यस्तै हो, मिठो हुन्छ।
काँचै छ
काँचो छैन त्यो, नुनहरू लगाएको छ, पाकेको हुन्छ।
नुन लाएर एकैचोटि मलेको खान्छ
हिजो मात्रै त्यस्तो।
हो र गिल्लो छ त,
खानु मिठो त, सबै मिलेको मिसेको हुन्छ क्या यसमा।
गिल्लो छ।
ल हाम्रो प्रसाद खान सुरु गरियो। हाम्रो ढिलो भएकोले प्रसाद पनि खाने भात पनि खाने भन्ने कुरो पो हुँदैछ त यहाँ त।
मासु त गाडी पाठाको त भोजै मिठो हुन्छ।
पूर्वे पूजाको, अब
पूर्वे पूजाको प्रसाद हाम्रो फोपोहरू दाइ।
प्रसाद चलायौँ है। अब हामी यो
हजुर
साह्रै मिठो रहेछ पूर्वे पूजा खुल्यो।
सुँगुर हो यस्तै मिठो हुन्छ क्या यस्तो।
हाम्रो बाउ पनि खान सुरु गर्दै हुन्छ।
भयो
कुखुराले त जाने छोरा त सकिँदैन आँटे त। ल फोटो खिच्दै रहेछ, म चाहिँ सकिँदैन आँटेछ भन्दै हिँड्छु।
मेरो छोरा र बुढीले पनि खान्छ होला, आमा छोराले पनि।
आउँदैछ काम परेर।
ल खाइदिउँ त है। आजको पूजाको उपलक्ष्यमा बियर पनि पाइयो, अर्को पाइयो, अब खर्चो पाइयो। हाम्रो सुकुमाको नाउँमा पूजा गरियो। हाम्रो पुर्बे चाहिँ हाम्रो ल सुकुमा सुख शान्ति होस् है, भगवान्ले पनि क्षमा होस्। यो खर्चु यो यसको चाहिँ बियर भन्छ, नाउँ चाहिँ थाहा पाएको छैन।
खर्चु भन्छ।
ल है, खाऊ न त है।
आफूले बनाएको सुँगुर आज जगरे जगरे।
चिसो ल्याइदेऊ। ल हाम्रो भाइ भतिज, उता भाइ उता भतिजले पनि खानु अरे प्रसाद हुने।
पर भन्दा यहाँको प्रसाद हुने प्रसादै हुन्छ। केही न केही खानु न, चिसो भए पनि रक्सी भए
भएन खाने।
कराएको कराएकै
घाटा चाहिँ अलिक घाटा लाग्यो, मिठोमा पऱ्यो।
मैले भनेको मान्नु भएन त, भतिज भनेको हतपत नमान्ने।
अब हामी बाउ छोरा आमालाई चाहिँ यहाँ खाँदैछौँ। खाऊ न, के छानेको हौ मासु त यसरी खाने त गाउँ। यस्तरी खाने हो त हौ मासु त।
तिमी चिसो।
मेरो बुहारीको चाहिँ ड्युटीमा हो आज, बिरामी आएर त्यही भएर अहिले आएको छैन। हामी मात्र खाँदैछौँ।
अब दुमी कुरा पढ्नु भनेर लगाइराखेको छ रहेछ त उतिर फेसबुकतिर।
ल अब म खाना खान लागेको, अरूले खानै बाँकी छ। यहाँ मेरो काम परेर म चाहिँ अलिक छिटै खानुपर्ने भएकोले म खान सुरु गरेको छु। अब खाना खाएर फेरि तल आऊ। के खाएर पस्काएको छन् बहिनीले?
त्यति खानु न।
है त्यो कहाँ
भात त हेर्नु कति दुई कुकर चाहिँ नपकाउनु न, दुई कुकर चाहिँ नटेकाउनु भनेको मैले हजुरलाई।
आऊ, यत्रो भात कहाँ खानु हौ?
त्यही त, कोही आउँछ कोही
यत्रो भात।
फेरि ढिलो भइसक्यो नि, खानु आउँछ भनेर के।
अन्जु पनि आएको छैन होला।
ल।
र यो भाँडा चाहिँ गरेर बात गरेँ नि अब।
म बोटकोमा भात बोकेर जानु पऱ्यो म त माथि।
माथि के दाल छ?
दुध।
ल ल, त्यो पनि ठिकै हो।
दाल त पकाएको भए।
मासु मन लागेन।
मलाई मासु नै खानु मन लाग्दैन।
म त्यति धेरै मन पर्दैन भाउजू दालहरू।
अस्ति बिहामै आएको आयो।
यो खाना खाइसकेर म तल फेरि अर्को हाम्रो काकाको छोरीको बिहेको लागि डेरा बनाउनु पर्छ, सुँगुर काट्नुपर्ने छ गएर। त्यही भएर अब अहिलेको भिडियो चाहिँ मैले यहीँ नै समाप्त गरेँ। अब अर्को भिडियोमा म फेरि आउने नै छु। त्यतिन्जेलसम्मलाई चाहिँ बाई बाई, हस्त नमस्ते।